एउटा नयाँ कामको जानकारी दिन चाहेको छु।
एकदम हार्मलेस, एकदम शरीरको लागि एकदम राम्रो। यहाँ सेकुवा पोलेर खाँदा पनि एकदमै राम्रो हुन्छ यसमा। फेरि पनि हाम्रो एउटा ब्रिगेड एउटा हुक्काको कोइला पनि विदेशदेखि अहिले आयात भइरहेको छ। राज्य सरकारको आँखा खुलोस् र राज्य अब यो यस्तो तरिकाले दाउरा लगाइन्छ मिलाएर, यसरी मिलाएर लगाइन्छ।
हजुर हजुर।
मिलाएर लगाएपछि यसलाई फायरिङ गरिन्छ। फायरिङ अनि त्यही कारणले गर्दा यसमा बिल्कुल यो हार्मलेस छ, एकदम शरीरको लागि एकदम राम्रो खालको। यसमा यो कोइलामा तपाईँले जति सेकुवा पोलेर खाँदा पनि तपाईँको लागि एकदम केही हुँदैन, किनभने यसमा भएको सल्फर चाहिँ पुरा निकालिन्छ। अनि
रिजन चारकोल मा चाहिँ म छु अहिले। पकाउने काम भइरहेछ, यसो पनि धुवा आइरहेछ। यसरी चाहिँ यो मजाले 15-16 दिन पकाइँदो रहेछ अनि प्रशस्त रूपमा कोइलाहरू उत्पादन हुँदो रहेछ। धेरै कुराहरू उहाँहरूले हात हाल्नु भएको छ। उहाँ चाहिँ कर्मशील युवा हुनुहुन्छ। उहाँको यतापट्टि चाहिँ हेर्नुहोस् है, यतापट्टि उहाँको कोइला उत्पादित ठाउँ हो। हेलो दर्शकवृन्द, सबैजना नमस्कार छ। आजको यो सुन्दर समय र सुन्दर बिहानीमा मौसम शीतल शीतल छ। अहिले चाहिँ म तपाईँलाई एउटा नयाँ कामको जानकारी दिन चाहेको छु। र विशेष गरी चाहिँ यो चाहिँ एउटा रिजन चारकोल भनिँदो रहेछ, रिजन चारकोल। र यो चाहिँ एउटा कृषि सम्बन्धी नै पर्दो रहेछ। र यो तपाईँ रिजन चारकोलको व्यवस्थापक अथवा सञ्चालक चाहिँ विवेक लिम्बू हुनुहुँदो रहेछ। उहाँसँग म थोरै कुराकानी गर्नेछु। अहिले तपाईँलाई अब अहिले चाहिँ म यो देखाउनेछु र सम्पूर्ण जानकारी डिटेल रूपमा तपाईँलाई राख्नेछु। हेरेर साथ दिनुभएको होस्, धन्यवाद। यसरी म तपाईँलाई फोटो देखाउँदैछु। उहाँले एकदम मजाले यो इटहरी उपमहानगरपालिकाभित्रको कुराहरू, यसमा कोइला उत्पादन हुन्छ। यो चाहिँ कोइला सम्बन्धीको कुरा हो। दाउरा टन्नै राख्नुपर्छ उहाँले यहाँ। दाउरा यसरी उहाँले टनाटन दाउरा थुपार्नु भएको छ। यसरी दाउराहरू एकदम चाहिन्छ। यो चाहिँ कोइला उत्पादन सम्बन्धी कुरा हो। यो चाहिँ कोइला उत्पादन हुन्छ। यस्तो छ यहाँको अवस्थाहरू। यहाँ काम भइरहेछ यसरी। यो चाहिँ दाउरा यसरी हालिँदो रहेछ है। म पनि फर्स्टचोटि आइरहेको छु। दाउरा यसरी हालिँदो रहेछ। अहिले पुरै दाउरा भरिएको छ यसरी।
माथि खिचाउनु है नानी,
हजुर, बोजू काम गर्दै हुनुहुन्छ।
बुढी मान्छे खिचाउनु रे।
दुईजना अङ्कल आन्टी चाहिँ यहाँ जागिरी गर्नुहुन्छ। हजुर दर्शकवृन्द, अहिले तपाईँ थोरै जानकारी त म दिइसकेको छु। त्यो पनि अहिले तपाईँहरूलाई थोरै हाम्रो यहाँ रिजन चारकोलको व्यवस्थापक अथवा सञ्चालक विवेक लिम्बू सरसँग म छु। तपाईँले विवेक लिम्बू सरलाई देख्दै हुनुहुन्छ। हजुरलाई स्वागत छ, नमस्कार।
नमस्कार हजुर।
हजुर, व्यस्तताको समय पनि तपाईँले दिइरहनु भएको छ। त्यही त, हजुरले सञ्चालन गर्नुभएको तपाईँको कति महिना कति अथवा स्टार्टेड कति भयो सर?
यो लगभग लगभग 2 देखि 2.5 वर्ष भयो होला। यो मैले रिजन चारकोल उद्योग पनि दर्ता गराएर स्पेसल यो कोइला उत्पादन क्षेत्रलाई एकदम ध्यान दिएको छु।
भनेर हजुर
र हाम्रो एउटा चारकोल हाम्रो देशमा, हाम्रै नेपालमा पनि भएर दाउराहरू विभिन्न भएर पनि हामी इन्डियाको निर्भरमा हामी भइरहेको थियौँ। र अहिले मैले चाहिँ यो नयाँ नयाँ खोलेको छु। अहिले मान्छेहरूलाई सबै कसैलाई पनि त्यति थाहा छैन।
हजुर
र मैले जस विदेशदेखि कोइलाहरू आयात हुँदाखेरि मैले यो आफ्नै ठाउँमा गरेको सेकुवाको लागि र अरू फुल फायरिङको लागि विभिन्न उतिर जान्छ यो कोइला फ्याक्ट्री, के अरे धुपको फ्याक्ट्रीतिर। अनि त्यो मात्रै नभएर ठुल्ठुलो फ्याक्ट्रीतिर, त्यो मात्रै नभएर यो चाहिँ कोइला चाहिँ एकदमै ठुल्ठुलो ठाउँमा पनि जाँदो रहेछ। त्यो निहाल्दै गर्दाखेरि मैले पनि एउटा आफ्नै गाउँठाउँमा गरौँ, एउटा कृषिमै केही गरौँ भन्ने उनले गर्दाखेरि म अगाडि बढिरहेको छु। र यो एउटा प्रत्येकमा एउटा एउटा छ, त्यसमा 1.5 टन, 2 टन, 1 टन जति सबैमा जान्छ है।
हजुर
अनि अब फुल त्यस्तो फुल कार्बोनाइजेस हुन्छ, सल्फर एकदम निकालिएर यसमा एकदम हार्मलेस, एकदम शरीरको लागि एकदम राम्रो, यहाँ सेकुवा पोलेर खाँदा पनि एकदमै राम्रो हुन्छ यसमा। र अहिले उत्पादन मैले लगातार गरिरहेको छु। ठुल्ठुलो फ्याक्ट्रीहरूमा पनि फायरिङको लागि म कोइलाहरू दिन्छु। र साथसाथै मैले अरू पनि अब यी मेरा साथ सहयोगी मेरा बुढापाका दाजु के अरे हाम्रा काकाहरू हुनुहुन्छ र उहाँहरूले पनि सहयोग गरिराख्नु भएको छ लगातार।
हजुर अच्छा
र अरू फर्म पनि मैले आफ्नै मेरो होटल भएको कारणले गर्दा फर्म पनि मैले खोलेको छु।
अच्छा अच्छा
र मान्छेहरूले फर्म खोल्दा पनि दुई तिन तरिकाले खोल्छन् कि एकैचोटि चाहिँ ठुलो ठुलो भोल्युममा कुखुराहरू पाल्ने र कुखुरा मरेपछि चाहिँ साउ घाटा नै मासिने तरिकाले गर्छ। तर मैले त्यसलाई चाहिँ नेगेटिभ अर्कै तरिकाले लिएँ, किनभने सय सयवटाको खोर बनायो भने सानो लगानी पनि कम्ती, ऊ पनि मरे पनि 100वटा मर्छ, बाँकीमा त आफूलाई फाइदा हुन्छ भन्ने हेतुले हजुरलाई त्यो पनि म जानकारी देखाउनेछु र जानकारी गराउनेछु।
ए सय मर्छ। हजुर हुन्छ।
र त्यस पश्चात मेरो होटलदेखि आएको जस्तो जुठा केही रह्यो भने पनि होइन, त्यसलाई पनि सर्कुलर गर्नुको लागि मैले सुँगुर फर्मलाई पनि विशेष ध्यान दिएको छु। र हरेक कुराको एउटा सर्कुलर बनाएर चल्ने एउटा मनस्थिति बनाएर अगाडि चलेको छु।
अच्छा
र मलाई पक्का पनि अब यो गर्दा गर्दै राज्य सरकारले पनि मलाई सहयोग गर्छ भनेर मलाई अपेक्षा लिएको छु।
हजुर
यस पश्चात मैले यो एउटा ब्रिगेड, कोइलाको ब्रिगेड बनाउने मैले सोचेको छु। त्यस पश्चात फेरि पनि हाम्रो एउटा ब्रिगेड, एउटा हुक्काको कोइला पनि विदेशदेखि अहिले आयात भइरहेको छ।
हजुर
राज्य सरकारको आँखा खुलोस् र राज्य सरकारले मलाई सहयोग गरोस्, हाम्रै नेपालमा उत्पादन गर्न सकिन्छ। त्यसको लागि हरेक कुरा हाम्रैमा छ, तर एउटा मेसिनको जरुरत भएको कारणले गर्दाखेरि यो पनि राज्य सरकारसँग म निवेदन गर्न चाहन्छु कि हामी नेपालीलाई पनि नेपालमा गरिखाने एउटा वातावरण बनाइदियोस् भन्ने खालको निवेदन गर्न चाहन्छु नेपाल सरकारसँग।
अच्छा हजुर हजुर। सर हजुर सर हजुरलाई एउटा कुरा, यो सुरुमा तपाईँ लगानी कतिवटा सुरु गर्नुभएको थियो सुरुमा?
यो लगानी चाहिँ अब सुरुमा यति यति भन्दा पनि सबभन्दा ठुलो पसिनाको लगानी छ मेरोमा, श्रमको लगानी छ।
श्रम। अच्छा
र म मान्छेलाई जहिले पनि एउटा निवेदन के गर्न चाहन्छु भने मान्छेले पानीले नुहाउने होइन, पसिनाले नुहाउने हो। जो मान्छेलाई सक्सेसफुलको बाटो हेर्ने भने, अनसक्सेसफुलको बाटो हेर्ने भने भ्रष्टाचार गर्ने हो, विभिन्न होइन, पानीले नुहाउने हो।
हजुर
तर मेरो चाहिँ जहिले पनि सोच र ऊ चाहिँ पसिनाले नुहाउने नै हो, आफूले गर्ने हो, गरेपछि सकेसम्म होइन रेगुलर दिने हो क्या।
पसिना हजुर हजुर हजुर
जस्तो आज गऱ्यो भोलि छोडिहाल्यो त्यस्तो होइन। त्यही कारणले गर्दाखेरि नभए पनि गर्ने हो, भए पनि गर्ने, तर इन्डेटसम्म गर्ने हो, त्यसलाई चाहिँ अब रेगुलर राख्ने हो। मेरो सोच चाहिँ त्यो हो।
हजुर। हजुरले यो गर्नको लागि कन्सेप्ट कसरी निकाल्नुभयो अथवा तपाईँले प्रेरणा चाहिँ कसरी पाउनुभयो यही चाहिँ गर्छु भनेर नि?
म चाहिँ विदेशतिर पनि गएँ, इन्डियातिर धेरै बसेँ।
हजुर हजुर
अब इन्डियामा चाहिँ अब विभिन्न यो तन्दुरमा कोइला लाग्ने नभएर सेकुवा पोल्दा कोइला लाग्ने, त्यो मात्रै नभएर यो रकेटसम्म पनि यो कोइला युज हुन्छ।
हजुर
तर त्यो हामी त्यो बनाउने चाहिँ अलिकति जानेको छैनौँ। यो कोइला हाम्रो एकदम राम्रो कोइलाहरू चाहिँ रकेटमा पनि युज हुन्छ, तर हामीले त्यो रकेटसम्मको कुरा चाहिँ नगरौँ।
हजुर नगरौँ
नेपालमा अहिले अब हामी कुनामा बसेर दुनामा खाने मान्छेले रकेटसम्मको कुरा चाहिँ नगरौँ।
नगरौँ
तर पनि एउटा हामीले आफ्नै गाउँमा ठाउँमा एउटा कोइला उत्पादन गऱ्यौँ भने राम्रो सेकुवा पोलेर खान पाइने, राम्रो अरू के अरे विभिन्न ठाउँमा अब हुक्काको पनि राम्रो उत्पादन गर्ने सोचले चाहिँ अगाडि बढेको हो।
हजुर
र म जहाँसम्म लाग्छ सबैले मलाई सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा लिएको छु।
हजुर। हजुरले यसमा यत्रो लगानी गरिरहनु भन्दाखेरि नगरपालिकाको तपाईँले केही अनुदान सहयोग केही प्राप्त गर्नुभएको छ?
अहिलेसम्म चाहिँ नगरपालिकाले, नेपालको नगरपालिकाले केही सहयोग त्यस्तो केही पनि गर्नुभएको छैन।
छैन।
राज्य सरकारदेखि अब चाहिँ पक्का सहयोग गर्नुहुन्छ कि भन्ने आशा अपेक्षा छ होइन।
सो तपाईँले सबै तपाईँको लगानी मेहनत अहिले प्राइभेट तपाईँ आफ्नै छ?
आफ्नै आफ्नै
अच्छा। हजुरको यो जस्तै अब कोइला को लागि त बिक्री वितरणमा त गाह्रो छैन?
बिक्री वितरण त्यति गाह्रो पनि छैन, त्यति सजिलो पनि छैन।
छैन, सजिलो छैन।
नेपालमा मान्छेले जानेका छैनन् होइन।
अँ
तर अब अहिले जस्तै दाउरामा पोलेको सेकुवाहरू खाइराखेको छन्, तर त्यसले शरीरलाई कति हार्मफुल हुन्छ, कति शरीरलाई हानिकारक हुन्छ भन्ने खालको नेपालमा अहिले विभिन्न छ्यापछ्याप्ती अब क्यान्सरको बिमारीहरू एकदमै धेरै पाइएको छ।
अँ अँ अँ
त्यो कोइलामा सल्फर ननिस्किनुको कारणले गर्दाखेरि, त्यो सल्फरको कारणले गर्दाखेरि मान्छेले खाँदाखेरि मिठो, तर त्यो कारणले गर्दाखेरि एकदमै धेरै मान्छेहरूलाई क्यान्सर हुने, विभिन्न रोगहरू लाग्ने त्यसरी भइरहेछ होइन।
अँ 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 हजुर
तर हाम्रो चाहिँ एकदम फुल कार्बोनाइजेस गरेर हेर्नुहोस्, धिमी आगोमा यो आगो पक्रिनु हुँदैन, यो आगो बरर बल्नु हुँदैन, अनि सानो आगोमा धुवाँ पनि धेरै हुनु हुँदैन।
अँ हजुर अँ अँ अच्छा।
यसमा सिर्फ भित्रको धुवाँले पाकेर त्यो भित्रको एउटा दाउरा, काँचो दाउरा पोल्दाखेरि चाहिँ त्यसदेखि निस्किने एउटा सल्फर भन्ने एउटा प्लास्टिक जस्तै एउटा बाक्लोपन आउँछ होइन।
अँ
त्यो बाक्लोपन निकाल्नुको कारणले निकाल्नुपर्छ।
हजुर
त्यही कारणले गर्दा धिमी आँचमा धुवाँ धेरै नबनाएर सानो धुवाँमा बनाएरै यो तरिकाले गरिन्छ।
निकाल्नुपर्छ। हजुर अँ
र के अरे म चाहिँ सबैलाई एउटा के पनि निवेदन गर्न चाहन्छु भनेपछि त्यो दाउरामा पकाएको सेकुवा खाने मान्छेहरूको चाहिँ 100मा 101% चाहिँ उहाँहरूको हेल्थलाई चाहिँ धेरै असर गरेको पाइएको छ।
असर गर्छ। हजुर हजुर। तपाईँले यसमा दाउरा लगाएपछि कति दिनपछि यसलाई आउट गर्नुहुन्छ यसलाई सर?
जस्तै अब यहाँ हाम्रो काका हुनुहुन्छ, काका काकीहरू हुनुहुन्छ।
हजुर, काका हुनुहुन्छ। हजुर अँ हजुर
अब यो यस्तो तरिकाले दाउरा लगाइन्छ मिलाएर, यसरी मिलाएर लगाइन्छ।
हजुर हजुर।
मिलाएर लगाएपछि यसलाई फायरिङ गरिन्छ। फायरिङ आगो लगाइन्छ।
फायरिङ भनेको सर आगो लगाइन्छ? हजुर।
आगो लगाएपछि यसलाई 10 देखि 12 दिन या 15 दिनसम्म पनि,
ओ
15 दिन लाग्छ।
ओ
15 दिनसम्म पनि राखिन्छ। 15 दिनदेखि चाहिँ निकाल्दाखेरि चाहिँ भित्रदेखि सल्फर पुरा निस्केर अनि त्यसको पुरा कोइला मात्रै रहन्छ।
ओ
जस्तो कि अहिले हामीसँग कोइलाहरू यसरी उत्पादन भएका कोइलाहरू छन्।
हजुर।
अब यो जस्तो यस्तो यस्तो खालको ठुल्ठुलो कोइलाहरू हुन्छ, यसमा फुल सल्फर निकालिएको छ, कोइला मात्रै छ बिल्कुल एकदम।
अच्छा। ओ कोइला। अँ
यो एउटा कोइला पनि लगभग लगभग यस्तो ठुल्ठुलो यस्तो कोइलाहरू निकालिन्छ यसरी होइन।
अच्छा। ओ ओ
अनि त्यही कारणले गर्दाखेरि यसमा बिल्कुल यो हार्मलेस छ, एकदम शरीरको लागि एकदम राम्रो खालको।
अँ
यसमा यो कोइलामा तपाईँले जति सेकुवा पोले खाँदा पनि तपाईँको लागि एकदम केही हुँदैन, किनभने यसमा भएको सल्फर चाहिँ पुरा निकालिन्छ। अनि त्यही कारणले गर्दाखेरि यो कोइला पनि जस्तो सुकेको दाउराको हुँदैन, यो कटमेरो दाउराको हुन्छ।
अँ कटमेरो।
कटमेरो दाउरामा भित्र चाहिँ सल्फर हुन्छ। सल्फर जो निकालेपछि चाहिँ मान्छेले खानको लागि या केही पोली खानको लागि एकदम राम्रो हुन्छ।
अँ राम्रो हुन्छ।
र हुक्काको लागि पनि यो कोइला एकदमै दामी हुन्छ। र ब्रिगेड कोइलाको लागि पनि होइन, ब्रिगेड चारकोल भनेर हुन्छ, त्यो पनि राम्रो हुन्छ।
अँ
तर अब मेरो अहिले सामानहरू यसरी छ, यो ठुल्ठुलो ठाउँमा फ्याक्ट्रीहरूमा जान्छ। अनि हजुर यहाँ चाहिँ यो जान तयारी भएको, यो अब लगभग लगभग एक ट्रक जति बनाउनु पर्नेछ।
ओहो, यो त उत्पादित सामान हो यो जान तयारी छ भएको यो कोइला। अच्छा।
अनि अब मेरो वेस्ट अहिले यहाँ यसरी राज्य सरकारसँग के के निवेदन छ भने मेरो यो अहिले वेस्ट रबिस भएर वेस्ट भएर गइरहेछ।
ओहो। ए वेस्ट। ओ
यसलाई चाहिँ होइन कन्ज्युमको लागि अब यसलाई ब्रिगेड कोइला बनाउनु पर्नेछ।
अँ
यसको लागि मेसिनहरूको एकदमै जरुरत छ मलाई।
अच्छा।
र एउटा हुक्काको कोइला पनि, अब हुक्का पनि एउटा सानो म्याजिक चारकोल भन्ने हामी चाइनादेखि इम्पोर्ट गर्छौँ, इन्डियादेखि इम्पोर्ट गर्छौँ, तर हाम्रै ठाउँमा बनाउन सकिन्छ होइन।
अँ हजुर। ओहो।
करोडौँ अर्बौँ अर्बौँको हामी एउटा हुक्काको कोइलाहरू, हुक्काको अहिले धेरै चलेको हुक्काको नेपालमा
हो,
एउटा ऊ आएको छ, फेसन जस्तै आएको छ हुक्का खाने।
फेसन जस्तै आएछ। अँ हजुर।
त्यसको लागि पनि यहीँदेखि उत्पादन हुने हो। तर अब सामान्य मेसिनै नभएपछि मैले उत्पादन गर्नै सकेको छुइनँ।
अँ गाह्रो हुन्छ। हजुर सर।
तर
बोल्दा त म कस्तो मौसम धोका दिइरहेछ सर। यो चाहिँ तपाईँ लाउनु भएको छ नि, यसमा चाहिँ अब यो कहिले दाउरा हाल्नु भएको छ?
यो लगभग लगभग यो हालेको अब 10-11 दिन भयो।
ओ
अब यो 1 देखि 2 दिन 3 दिनभित्रमा यो खोलिन्छ।
यहाँ अहिले आगो लागिरहेछ भित्र, सल्किरहेछ।
यो भित्र अहिले आगो सल्किँदै रहेछ।
ओ
यसलाई चाहिँ अब के अरे अक्सिजन लेस गरेको, अक्सिजन यसको मारिदिएपछि यसलाई चाहिँ बन्द गरिदिएपछि चाहिँ यो कोइला निस्किन्छ यसरी।
ओ तपाईँको यो अब तपाईँको निस्किने भनेको एकैचोटि तिनवटा हो सर?
अब एउटा दुईवटा तिनवटा तिनवटा चारवटा निस्किन्छ, एकै तालमा निस्किँदैन।
यो तिनवटा चारवटा एकै तालमा?
जस्तो आज खोल्यो, जस्तो अब त्यहाँ हाल्यो, अर्को खोल्यो, फेरि त्यहाँ फिडिङ गर्यो, त्यस्तो तरिकाले हुन्छ।
अच्छा। अँ हजुर। अँ अँ सर आगो चाहिँ दाउरा तपाईँले
अब निस्किने यो त्यो पुरा माथिल्लो छेउको निस्किन्छ, यति चारवटा निस्किने छ।
दाउरा तपाईँले यसमा टाइट गर्नुभएपछि यसमा तपाईँ आगो चाहिँ कसरी घुसाउनुहुन्छ सर?
आगो चाहिँ माथिदेखि लगाइन्छ, जो माथि टुप्पामा चाहिँ त्यहाँदेखि फायरिङ गरिन्छ, त्यहाँदेखि आगो आफै सल्किँदै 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 चढ्छ।
अच्छा। अँ हजुर।
यसलाई चाहिँ अब अक्सिजन, जस्तो यहाँ अक्सिजनको पोइन्टहरू छ होइन, यो अक्सिजनको पोइन्ट भयो, जस्तै दिँदै यसलाई पनि धेरै धेरै मिलाउनु पर्छ।
अच्छा अच्छा। पोइन्ट पो। हो
अक्सिजन र के अरे कार्बन डाइअक्साइड थुप्रै मिलाएर चाहिँ त्यसरी अब यहाँदेखि कार्बन डाइअक्साइड फालिन्छ र अक्सिजनको मात्रा भित्र घुसेपछि चाहिँ त्यसरी आगो फायरिङ लाग्छ।
पर त्यो छ। अब यो चाहिँ हाम्रो घर गाउँमा चाहिँ दाउराले भात पकाइन्छ होइन, तर पनि त्यो दाउरा चाहिँ खरानी भइपठाउँछ सर एकचोटि। तर यो चाहिँ ठ्याक्कै कोइलामा एडजस्ट हुन्छ सर। त्यो कोइलामा एडजस्ट हुनुको भित्र केमिकल केही लाउनु सर तपाईँले केही भन्नु त?
होइन, केमिकल केही लाग्दैन, तर यो अक्सिजनको खेल हो, यो सबै अक्सिजनको खेल हो, यो हावाको खेल हो।
अच्छा,
हावाले नै गर्दा पनि यो के अरे कोइला बन्छ। नभए चाहिँ अब गाउँघरमा जस्तो सरर बाल्यो भने चाहिँ उयो खरानी मात्रै बल्छ।
खरानी भइहाल्छ, खरानी बन्छ।
तर यसमा चाहिँ सबै अक्सिजनको यो मात्रा मिलाउनु पर्छ। अक्सिजनको मात्रा मिलाएर ठ्याक्कै फायरिङ गऱ्यो भने यसलाई चाहिँ गर्न सकिन्छ।
हो भनेपछि अब यो भएको चाहिँ पुरै कालो कोइला बनेर जो अनि बसेको हुन्छ भित्र।
भित्र चाहिँ अब यो अक्सिजन मिलाउनु पर्छ। यो फायरिङ गरेपछि अनि अक्सिजनको मात्रा मिलाएर यसलाई सल्फर निकालेर टक्क मिलायो भने यसको कोइला मात्रै हुन्छ, यो भित्र खरानी हुँदैन। मतलब कम न्यूनतममा खरानी नहुने कुरा त हुँदैन, तर न्यून एकदम न्यूनमा खरानी हुन्छ।
न्यून खरानी हुन्छ।
हजुर,
हो भन्छ हजुरले यो दाउरा सर, हजुर दाउरा त तपाईँले टनाटन थुपार्नु भएको छ। दाउराको व्यवस्थापन तपाईँ कसरी गर्नुभएको छ? दाउरा त थुप्रै छ।
यो दाउरा चाहिँ यो मसिनो मसिनो दाउरा हो हाम्रो लाग्ने, यो ठुल्ठुलो दाउरा हुँदैन।
यो ठुलो छ, यो चाहिँ के हुन्छ यो चाहिँ?
जस्तो यो चाहिँ सर अब यो चाहिँ अब विभिन्न ठाउँदेखि काटेर होइन, अब इलामदेखि आउँछ, यो माथि यो धनकुटादेखि आउँछ, यो के अरे उहाँ
हजुर हजुर
झापादेखि
झापादेखि आउँछ, अब
हजुर
जनकपुरदेखि पनि आयो।
जनकपुरदेखि पनि आउँछ।
ओहो
यो दाउरा चाहिँ अब यो कटानी हुन्छ। कटान गरेपछि त्यो के अरे कटान भएपछि यो मसिनो दाउरा चाहिँ यता आउँछ। अब ठुल्ठुलो दाउराहरू चाहिँ प्लाईमा बेच्दा रहेछन् होइन, अब मसिनो दाउरा चाहिँ यहाँ मलाई आउँछ।
हजुर हजुर। यो ठुलो मुड्काहरू सर तपाईँले चिरेर पोल्नुहुन्छ कि के सर?
होइन, यो सिँगै पोल्छु, यो ठुल्ठुलो ठुल्ठुलो यो दाउराहरू सबै म सिँगै नै पोल्छु।
ए यो त अच्छा
जस्तो ठुल्ठुलो त्यो मात्रै नभए त्योभन्दा पनि ठुल्ठुलो दाउराहरू पनि छ
अरू
ए
निर्माणको।
लामोलाई चाहिँ काट्नुपर्छ, छोटोहरू त्यतिकै सिँगाइ।
हजुर
एकदमै।
हजुर। सरले त्यहाँ धेरै कुरा गर्नुभएको सर होइन? हजुरको यहाँ अब के अरे चारकोल फार्म पनि छ, अनि यो ब्रोइलर कुखुरा पनि हो होइन सर?
हजुर हजुर,
ब्रोइलर। अनि यतापट्टि तपाईँको सुँगुर फार्म पनि छ, पोखरी पनि छ।
सुँगुर पनि छ, सानो पोखरी पनि छ
हजुर। यसमा तपाईँको यो जग्गा सर आफ्नै हो कि लिजमा सर तपाईँको?
सर। यो लिजमा हो, आफै त अब किन्न सकिएको छैन अहिलेसम्म होइन।
अच्छा हजुर। जग्गा सर निकै छ सर, कति कट्ठा छ सर?
यो 7-8 कट्ठामा छ सर।
हो वार्षिक कति लिन सर?
यो वार्षिक चाहिँ 30,000मा लिएको।
दर्शक महानुभावहरू, यो हाम्रो विवेक लिम्बू सरको चाहिँ यतापट्टि फार्म पनि छ है। फेरि उहाँको धेरै कुराहरू उहाँले हात हाल्नु भएको छ। उहाँ चाहिँ कर्मशील युवा हुनुहुन्छ। उहाँको यतापट्टि चाहिँ हेर्नुहोस् है, यतापट्टि उहाँको कोइला उत्पादित ठाउँ हो। अनि यतापट्टि आएर उहाँले गर्नुभएको छ, यतातिर सुँगुर पनि पाल्नुभएको छ। यसरी उहाँले यतातिर पनि पाल्नुभएको छ दुई ठाउँमा।
4.5 ए साढे
हेर्नुहोस् है दर्शक, यो चाहिँ उहाँको बँदेल सर, बँदेल हो।
हजुर, बँदेल हो, यो प्योर बँदेल हो।
यो चाहिँ बिर हो, बिर
होइन, यो के भन्छ, यो भुनी हो।
बुझाइ भन्यो सर, बुझ्ने। अच्छा, यो चाहिँ तपाईँले
भुनी यसलाई हाई उ गर्नको लागि हो, यो बच्चा निकाल्ने कोसिसमा हो।
बच्चा निकाल्न चाहनुहुन्छ? हो कोसिसमा हेर्नुहोस्।
त्यही कारणले गर्दा।
आदरणीय महानुभावहरू,
पछि बच्चा बिग्रेको छ, त्यसले गर्दा काट्नुलाई पनि साह्रो भयो।
यो रिजन चारकोल मा चाहिँ म छु अहिले। अनि यहाँ चाहिँ यसरी चाहिँ दाउरा मिलाइन्छ भित्रपट्टि होइन। हामीले कतिपय कुराहरू यो जानेका हुँदैनौँ अथवा अब देखेका हुँदैनौँ। यो चाहिँ यसरी मिलाइँदो रहेछ। तपाईँ यो पुरै ठाडो चाहिँ दाउरा राखिन्छ, यसरी पुरै मिलाएर चाहिँ राखिँदो रहेछ। अनि यसको चाहिँ फायरिङ चाहिँ माथिबाट दिँदैछ। यो फायरिङ बाजे माथिबाट दिन्छ आगो।
हजुर, माथिबाट अर्को भरेको होइन, नयाँ भत्तीमा लगाएको।
हजुर महानुभावहरू, यो चाहिँ यसरी फोरिँदो रहेछ। यसरी चाहिँ हाम्रो बाजेले फोर्दो रहेछ। उहाँ चाहिँ यहाँको त्यो स्टाफ हुनुहुन्छ, उहाँले चाहिँ यहाँ रोजगार गर्दै हुनुहुन्छ। उहाँको यो स्यालेरी चाहिँ जेठदेखि वर्ष भनेर कुरो गर्नुभयो, ठिकै छ, बढ्नुपर्छ। यसरी चाहिँ फोरिँदो रहेछ है।
आदरणीय महानुभावहरू, यसरी चाहिँ
5 क्विन्टल जसो खकारको आउँछ।
कोइला जो फोरिन्छ, अब यो चाहिँ भएर उहाँ झिक्दै हुनुहुन्छ। अनि यो यसमा तपाईँ धुवाँ आइरहेछ, पाकिरहेछ, यसरी चाहिँ पकाउने काम भइरहेछ। यसमा पनि धुवाँ आइरहेछ। यसरी चाहिँ यो मजाले 15-16 दिन पकाइँदो रहेछ। अनि प्रशस्तै रूपमा कोइलाहरू उत्पादन हुँदो रहेछ। देख्न सक्छ यो तपाईँको यो प्लास्टिकले कभर गरेको यो कोइला जान लागेको स्टक कोइला हो। अब यो चाहिँ मार्केटमा जान आँटेको छ। यसरी चाहिँ यहाँ चाहिँ यो उत्पादन भएर यो चाहिँ नयाँ कार्य पनि हो। नेपालमा यस्ता खालको भट्टीहरू हुन आवश्यकता छ। महानुभावहरू, यो चाहिँ अहिले मैले के सुनाएँ भने हाम्रो बाजेबाट, जस्तै तपाईँले देख्दै हुनुहुन्छ यो धुवाँ आइरहेछ अनि अगाडिपट्टि पनि यस्तो छ होइन। तर यसलाई चाहिँ अब यो चाहिँ अब 3 दिन भइसकेको छ यसरी भएको। र अब चाहिँ यसलाई चाहिँ अब यस्तै गरिँदो रहेछ। अब यो धुवाँ आइरहेछ तर अब यसलाई यसरी पुरै पुरै यसलाई चाहिँ अब यो लिपेर बन्द गरिँदो रहेछ यसरी। जस्तै यहाँ पनि धुवाँ आइरहेछ है, यहाँ पनि धुवाँ आइरहेछ यसरी। अब यसलाई पनि 3 दिन पश्चात चाहिँ मजाले टालिँदो रहेछ। वरिपरि सबै कुरा टालेर चाहिँ यस्तै तलतिर यस्तै गरिँदो रहेछ। अनि बिचको यस्तै गरिँदो रहेछ।
तलतिर अथवा यो बिचको जस्तो।
अनि गरेपछि अनि यसलाई भित्र चाहिँ केही छिर्नु पाएन। अनि अटोमेटिकली त्यो दाउरा चाहिँ कोइलामा परिणत हुँदो रहेछ। यसरी चाहिँ हुँदो रहेछ। त थोरै जानकारी गराएँ। यसरी उहाँले एकदमै यो उत्पादित सामानहरूलाई प्याक गर्नुभएको छ। अब यसलाई चाहिँ पुरै उहाँले मार्केटमा लान्छ। यो दुइटा प्लास्टिकको प्याकिङहरू चाहिँ उहाँको तयारी सामान हो। भव्य तरिकाले उहाँले गर्नुभएको छ। यो नयाँ कार्यको सुरुवात हो, एकदमै राम्रो छ। हामीले यस्ता खालका कामहरूलाई हामी सकेसम्म जनता, सरकार सबैले प्रोत्साहन दिनुपर्छ, साथ र सहयोग दिनुपर्छ। यो राम्रो कार्यको थालनी हो। दर्शकवृन्द, मैले यो चारकोल जो फर्मको सञ्चालक अथवा ओनरसँग कुराकानी गरिसकेको छु। तपाईँले हेरेर साथ दिनुभएको होस्। र सम्पूर्ण जानकारी त तपाईँले हेरिसक्नु भएको छ। र आजको यो फर्मको बारेमा तपाईँले केही कुराहरू बुझ्नुभएको छ भन्ने मलाई लाग्छ। धन्यवाद छ यो छोटो भिडियो समाप्तको लागि।